Hello and what is up guys, स्वागत छ हजुरहरूलाई हाम्रो न्यू डे न्यू भ्लगमा। र आज चाहिँ हाम्रो हुन गइरहेको छ रोड रनिङ। सधैँ जस्तो बुधबारको दिन चाहिँ हाम्रो रोड रनिङ हुन्छ र हाम्रो केटाहरू चाहिँ यहाँनिर फुल्ली रेडी भएर रोड रनिङतर्फ जान लागिरहेका छन्। हेर्न सक्नुहुन्छ, पुरै जोसमा छन् है केटाहरू।
केटाहरू चाहिँ होस्टेलबाट मुभ भइसक्यो। अब इन्टेक 2027 को फेज 1 पास भइसकेको भाइहरू र नेक्स्ट इन्टेक 2028 को भाइहरू धमाधम अगाडि बढिसकेको छ। देख्न सकिन्छ, हामी होस्टेलबाट सुरु भइसक्यो आजको यात्रा लेक साइडतर्फ।
हाम्रो बोइजहरू चाहिँ होस्टेलबाट लागिसकेका छन् रोड रनिङतर्फ र आजको रोड रनिङ लेक साइडतर्फ हुन्छ जस्तो लागिरहेको छ हामीलाई चाहिँ। हेर्दै जाऊँ कस्तो हुन्छ है त। Brigade boys.
पट्टि चाहिँ यहाँ पृथ्वी चोक देख्न सकिन्छ। यता राम्रो भ्यू देखिरहेछ आज चाहिँ। आमामामा, सही भ्यू है। आज मौसम नि एकदम खुलिरहेछ।
हाम्रो टोली चाहिँ यहाँनिर मस्त दौडिरहेका छन्, हेर्न सक्नुहुन्छ, रमाउँदै गीत सुन्दै भागिरहेका छन्। र यो चाहिँ अब हाम्रो पृथ्वी चोक। ल ल ल ल ल बोइज, ल आयो आयो आयो।
ल केटाहरू चाहिँ अहिले पृथ्वी चोकबाट क्रस भएर, यो चाहिँ पृथ्वी चोक हो, पृथ्वी चोकबाट क्रस भएर अगाडि बढिसकेको छ केटाहरू चाहिँ।
केटाहरूको फुल्ली छुट्टै जोसमा छ हाम्रो केटाहरू चाहिँ, हेर्न सक्नुहुन्छ, पुरै रमाउँदै चिच्याउँदै हिँडिरहेका छन्। This is the side effect of World Cup, I guess.
ल गाइज, अहिले फाइनली हामी 0 किलोमिटर आइसकेको छ। केटाहरू यहाँ देख्न सकिन्छ, अगाडि बढिरहेछ। ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरको भाइहरू, इन्टेक 2027 को फेज 1 सेलेक्सन पास भइसकेको भाइहरू र साथमा नेक्स्ट इन्टेक 2028 को लागि तयारीको लागि आइसकेको छ भने नयाँ भर्नाहरू पनि धमाधम खुलिसकेको छ र केटाहरू निकै जोसमा देखिन्छ। र सधैँको चाहिँ ग्राउन्डको ट्रेनिङ, अपहिल ट्रेनिङ, आज चाहिँ नर्मल सर्ट एन्ड स्वेट लेक साइडको चाहिँ रोड रनिङ परेको छ। त्यो कारणले पनि धेरै चाहिँ सजिलो हुनेछ आज केटाहरूको लागि चाहिँ। माथिपट्टि बागलुङ हाइवे, बागलुङ म्याग्दी पर्वत मुस्ताङ जाने हाइवे भने यतापट्टि लेक साइड पामे जाने बाटो, यतापट्टि सिर्जना चोक हुँदै पृथ्वी चोक है, काठमाडौँ चितवन नारायणगढ जाने बाटो यताबाट।
र हाम्रो टोली चाहिँ यहाँनिर लेक साइडतर्फ जाँदैछन्, हेर्न सक्नुहुन्छ। यहाँनिर फुल्ली जोसमा छ हाम्रो ब्रिगेड बोइज।
बोइजहरूको चाहिँ जगिङ, होस्टेलबाट नन स्टप जगिङ चलिरहेछ। ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टर आमासिन चोक पोखरा है। बिहानको ट्रेनिङमा छौँ अहिले हामी। ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरको भाइहरू सुस्तरी जगिङमा अगाडि बढ्दैछ। ल गाइज, हामी यहाँ वर्ल्ड कप हेर्न गइसकेको छ केटाहरू, देख्न सकिन्छ। है, यहाँ यति राम्रो चाहिँ सबै देशको झन्डाहरू देख्न सकिन्छ। ब्रिगेड गोर्खा पुरै जोसमा छ केटाहरू।
ल फाइनली हामी चाहिँ लेक साइडमा आइसकेका छौँ र हाम्रो केटाहरू चाहिँ फुल्ली जोसमा दौडिरहेका छन्, हेर्न सक्नुहुन्छ। उफ्रिँदै कराउँदै रमाउँदै सधैँ जसो आज पनि एकदमै रमाइलो भएको छ भने हाम्रो रोड रनिङ चाहिँ सधैँ नै निकै रमाइलो हुन्छ र हाम्रो केटाहरू चाहिँ निकै नै खुसी छन्, हेर्न सक्नुहुन्छ।
हेलो गाइज, आज चाहिँ बिहानको ट्रेनिङ लेक साइडतिर। हेर्नुहोस् त, पछाडि पुरै लेक छ। केटाहरू पुरा थाकेर हिँडिरहन्। यता साइडमा हुन्छ दिवेश दाई।
2 हप्तामा कति कति केजी घटायो अरे भाइले? 17 केजी घटाइसक्यो है। ल ल, मान्छेहरू सक्दैन सक्दैन भन्छ, तर भाइले यहाँ वेट घटाइसक्यो है। हेर, सुरुमा आउने कति कति केजी थियो अरे भाइ तिमी? 115 केजीबाट 17 केजी घटाइसक्यो। अहिले कति? 17 भनेपछि 98 केजी। गाह्रो छ त? गरे गरे सजिलो, नगरे गाह्रो होइन त? ल ल, केटाहरू चाहिँ यहाँ कोही तालतिर छ है। आजको हाम्रो ट्रेनिङ लेक साइड फुटपाथमा छ केटाहरू, देख्न सक्नुहुन्छ।
ल फाइनली गाइज, हाम्रो केटाहरू चाहिँ यहाँ बाराही मन्दिर परिसरमा आइसकेको छ। केटाहरू चाहिँ पुरै लेक साइडको भ्यू इन्जोय गर्दै हिँड्दै वाकमा चप्प चप्प केटाहरू चाहिँ आइरहेछ है। लेफ्ट साइडमा देख्न सकिन्छ फेवाताल डुङ्गाहरू देख्न सकिन्छ। केटाहरू चाहिँ चप्प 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 वाक गरेर चाहिँ भ्यूहरू इन्जोय गरिरहेछ। मौसम आज निकै राम्रो देखिरहेछ भने यतापट्टि नयाँ बोटहरू पनि बन्दैछ। फेवातालमा धेरैभन्दा धेरै चाहिँ नि बोटहरू हामीले देखिरहेछौँ। केटाहरूलाई समटाइम रिफ्रेसमेन्ट पनि हुने चट्ट। ल गाइज, यति राम्रो भ्यू है यहाँ, यति राम्रो चाहिँ हिमाल देखिरहेछ, त्यसपछि पहाड, त्यसपछि मुनि हेर्ने हो भने फेवाताल। आमामामा, हेर्नुहोस् त गाइज, यसपछि यति राम्रो सुन्दर पोखराको फेवातालको भ्यू। यहाँ बोटहरू अथवा चाहिँ डुङ्गाहरू प्रशस्तै। अनि यता चाहिँ ब्रिगेड गोर्खाको भयहरूको चाहिँ पक्का पक्की गफ चलिरहेछ। पारिपट्टि देख्न सकिन्छ सुन्दर अनि धार्मिक सुन्दरताले भरिपूर्ण बाराही मन्दिर। यहीँबाट दर्शन गऱ्यौँ हामीले चाहिँ सबै सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णलाई यसै बाराही मन्दिरको तर्फबाट सबैले रक्षा गरून्। माथिपट्टि देख्न सकिन्छ स्तूपा, तर अहिले अलिकति चाहिँ यहाँबाट चाहिँ छल्या रहेछ अलि यो टावरले, नत्र चाहिँ स्तूपा पनि देखिन्छ है। म सकेसम्म देखाउने छु तपाईँहरूलाई। यहाँनिर छ स्तूपा, पोखरा शान्ति स्तूपा। ल है केटाहरू चाहिँ यहाँ सुन्दर भ्यू, फेवातालको भ्यूहरू हेर्दै च्याप्प चप्प च्याप्प। केटाहरूले चाहिँ आज मिठो भ्यू, मौसम त्यस्तै राम्रो आज है। आमामामा, केटाहरू चाहिँ यहाँ पुरा टक्क बसिरहेछ है, भ्यूहरू हेर्दै केटाहरू पक्का पक्का बसिरहेछ। ब्रिगेड गोर्खा बोइज भ्यूहरू हेर्दैछ, एक अर्कामा गफ गाफ चल्दैछ। सधैँको रकटा आज चाहिँ अलिकति होइन लाइट ट्रेनिङ भनौँ न। अगाडि देख्न सकिन्छ यति राम्रो भ्यू, सुन्दर भ्यू। आमामा, आज त मौसमले पनि साथ दिइरहेको छ, अवस्था छ। बाराही मन्दिर तपाईँहरू पोखरा आउँदाखेरि मिस नगर्नु होला। माथिपट्टि स्तूपा जुम गरेर देखाउँछु म तपाईँहरूलाई। यत्तिको देखिरहेछ भने माथि पुम्दीकोट पनि छ, तर यहाँबाट त्यति क्लियर चाहिँ देखिरहेको छैन। माथि सुन्दर हिमाल, यति राम्रो हिमाल पनि देखिरहेछ। आमामा, जुम गरेर हेरौँ कस्तो छ। र आज केटाहरूले मिठोभन्दा मिठो भ्यूहरू हेरेर चाहिँ पक्कै पनि इन्जोय गरिसकेको छ।
हेलो मेसी फ्यान, के छ बाबु?
ठिक छ, ठिक छ।
मेसी फ्यान, कस्तो लाग्छ त नि अनि रोनाल्डोले ए पोर्चुगलले 5 गोल हान्दा?
पोर्चुगलले 5 गोल हान्दा ठिकै लाग्छ मलाई।
ठिकै लाग्छ। अर्जेन्टिनाको 2 गोल, 2 गेममा 5 गोल अनि पोर्चुगलको एक गेममै 5 गोल हुँदा चाहिँ कस्तो लाग्यो त नि?
मलाई त्यो खासै केही लागेन।
अनि तिमीलाई चाहिँ कस्तो लाग्यो?
घुमाना।
कस्तो लाग्यो?
कस्तो लाग्ने रे?
कस्तो लाग्यो भन न।
त्यो चाहिँ अब 5 गोल हान्ने के हुन्छ भने?
योपालि योपालि कसले जित्ला त?
एकजनाले हान्नु पर्ने, एकजनाले। यसपालि अर्जेन्टिना ढुक्क अर्जेन्टिनाले जित्छ नि।
फ्रान्स हो, फ्रान्स। कस्तो लाग्छ एलेक्स अनि पोर्चुगलले 5 गोल हान्दा?
गाइज, अब चाहिँ हामी यहाँबाट बाराही मन्दिर परिसरबाट अगाडि बढिसकेका छौँ। केटाहरू चाहिँ जब जगिङमा अब वसुन्धरा पार्कतर्फ लाग्नेछौँ हामी चाहिँ अब।
हेलो, गुड मर्निङ सबैलाई। आज चाहिँ हाम्रो विकली वेडनेसडे चाहिँ हाम्रो आउट रनिङ हुन्छ। हामी चाहिँ सब साथीहरूसँग लेक साइड आएको आज चाहिँ हामी। अनि के कस्तो भयो त आजको?
एकदम रमाइलो, यसो फ्रेस। अब जाम छिटो गुरुजी आउनुभयो।
अब चाहिँ हामी वसुन्धरातर्फ जाँदैछौँ लेक साइडबाट। के भन्नु छ? के भन्नु छ?
Peace out.
आज हाम्रो रोड रनिङ एकदमै सर्ट एन्ड स्विट भइरह।
अब फर्किँदै हो।
अब यसो फर्किँदै हो। That's it, मेरो गाडी झर्ना।
जाम जाम, हामी नै हो लास्टमा।
हाम्रो केटाहरू चाहिँ सर र यहाँ भजन कीर्तन सुन्दै सबै अगाडि बढिरहेको छ। हाम्रो साथीहरू सबैजना देख्न सक्नुहुन्छ। बोइजहरू चाहिँ सर र अगाडि बढ्दैछ वसुन्धरा पार्कतिर। यो चाहिँ हाम्रो लेक साइड देख्न सक्नुहुन्छ गाइज। राम्रो छ, एकदम पिसफुल प्लेस छ, हजुरहरू आउन सक्नुहुन्छ। यहाँ चाहिँ एकदम पिस हुन आउनु होला, एकदम शान्त छ ठाउँ चाहिँ। केटाहरू चाहिँ अघि बढिसकेको छन्, अगाडि धेरै देख्न सक्नुहुन्छ। अहिले हामी चाहिँ वसुन्धरा पार्कनिर आइसकेका छौँ। यहाँ चाहिँ यस्तो छ भ्यू, देख्न सक्नुहुन्छ। केटाहरू सबै अगाडि बढिरहेको छन्। यहाँ चाहिँ हाम्रो हुनुहुन्छ कैलाश ढुङ्गाना साथी सर र हाम्रो मुकेश साथी। ल, कस्तो भइरहेको त आजको लङ रनिङ लेक साइडतिर?
आजको लङ रनिङ एकदम छोटो तर एकदम मिठो अरू बेला जस्तो 3-3 घन्टा पेलिनु परे होइन, आज अलिक ठिकै कुदिरहेको।
मिठो भइरहेछ हो। हो। भनेपछि रमाइलो भइरहेछ साथी।
रमाइलो पनि, रन पनि दुइटै भइरहेछ।
इन्जोय। ल ठिक। साथीहरू चाहिँ सबै अब वसुन्धरा पार्कदेखि मुभ हुँदैछ सबैजना होस्टेलतिर, देख्न सक्नुहुन्छ। रेडी अवस्थामा चाहिँ मुभ भइसकेको छ फाइनल्ली वसुन्धरा पार्कदेखि, सक्नुहुन्छ। सबजना अघि बढिरहेको छ साथीहरू। कस्तो भइरहेको त साथी आजको लङ रनिङ?
आजको एकदम राम्रो भइरहेको साथी। आज लेक साइड थियो एकदमै खतरा। बिहान बिहान चाहिँ लेक साइडको भ्यू हेर्न पाइयो, फेवाताल हेरियो, मन्दिर नि अब यसो दर्शन गरियो। अब आफ्नै मनबाट त्यति नै।
ल ठिक छ साथी।
ल है ल।
हाम्रो चाहिँ लाइन मिलिसकेको छ साथीहरू। अब ट्याक्क यहाँबाट हामी फेरि पनि हामी लङ रनिङको यात्रा अझै जारी नै छ। साथीहरू देख्न सक्नुहुन्छ साथीहरू अगाडि बढिरहेको छन्, रमाइलो भइरह। हजुरहरू पनि जोइन गर्न सक्नुहुन्छ। एकदम राम्रो वातावरणमा ट्रेनिङहरू गराइन्छ हाम्रो सेन्टरमा चाहिँ। गुरुजीको गाइडनेसहरू धेरै नै राम्रो छ।
यो केटा चाहिँ अहिले जगिङमा छ है। आज चाहिँ ठ्याक्क फेवातालको ड्याम साइडबाट अगाडि आइसक्यो हम। अब हामी कहाँ निस्किन्छ अरे मुस्ताङ चोक होइन?
हजुर।
ठ्याक्क जगिङमा झप झप यो त छोड।
हाम्रो साथीको नाम चाहिँ?
मेरो नाम विमल छेत्री।
साथी कहाँदेखि हो नि?
म चाहिँ बागलुङदेखि।
ब्रिगेड जोइन भएको कति भयो नि साथी?
मेरो ब्रिगेड जोइन भएको चाहिँ 8 महिना भयो।
8 महिना। 8 महिनासम्म कस्तो इम्प्रुभमेन्ट आइरहेको त साथीको?
इम्प्रुभमेन्ट पहिला रनिङ थिएन, अहिले चाहिँ रनिङ राम्रो 12-13 भएको छ।
हजुर। हजुर।
अनि ह्याभिङ 11-12 हान्थ्यो पहिला, अहिले चाहिँ 22-23 हान्छु।
हजुर। धेरै इम्प्रुभमेन्ट भइरहेको रहेछ।
हजुर।
अनि के भन्न चाहनुहुन्छ ब्रिगेड गोर्खालाई? यति धेरै ब्रिगेड गोर्खाकै गाइडनेसबाट साथीको इम्प्रुभमेन्ट भएको होला होइन?
हजुर।
के भन्न चाहनुहुन्छ ब्रिगेड गोर्खालाई?
के भन्ने, ब्रिगेड राम्रो छ, अरू सेन्टरभन्दा जे होस् गर्नेको लागि चाहिँ राम्रो छ।
हजुर।
आउनुहोस्, जोइन हुनुहोस्, यदि लाउरे सपना छ भने ब्रिगेडबाट पुरा गर्नुहोस्।
ल हुन्छ साथी, बेस्ट अफ लक।
गाइज, अहिले चाहिँ हामी यहाँ मुस्ताङ चोकमा है गाइज, मुस्ताङ चोकबाट थोरै तल जाँदैछौँ केटाहरू चाहिँ। अब यसपछि हामी नयाँ गाउँ हुँदै होस्टेलतर्फ लाग्नेछौँ। अनि यहाँ मुस्ताङ चोक यता चाहिँ स्याङ्जा, वालिङ, पाल्पा, बुटोल होइन, गुल्मी कता कता पुग्ने हाइवे हो यता भन्ने चाहिँ। यता चाहिँ पृथ्वी चोक, यो केटाहरू आइरहेको बाटो चाहिँ लेक साइडबाट आउँदै गर्दा यो बाटो आइपुग्छ।
होस्टेल आउनु लागिसक्यो ल, जगिङ स्टाइलमा लेक साइडबाट फर्केर होस्टेल आउनु लागिसक्यो हम।
धारे पानीको बाटो।
हामी छौँ, पछि पनि केटाहरू छ। धारापानीको बाटो चाहिँ हामी होस्टेलतर्फ लाग्दै हेर्न सक्नुहुन्छ। गुड मर्निङ साथी।
गुड मर्निङ साथी।
साथी कहाँदेखि हो?
मेरो नाम चाहिँ कलश ढुङ्गाना, म चाहिँ धादिङ नीलकण्ठ वडा नम्बर 2बाट साथी।
हजुर। ब्रिगेड जोइन भएको कति भयो साथी?
मेरो चाहिँ त्यस्तै लगभग 7 महिना जति भयो साथी।
अनि के कस्तो चल्दैछ ट्रेनिङहरू?
राम्रै भइरहेछ साथी, राम्रै इम्प्रुभ भइरह, त्यही हो साथी।
अनि फेस 1 पास हो?
हजुर साथी, फेज 1 पास भयो।
के कस्तो भयो फेस 1मा?
फेज 1 राम्रै भयो, एजुकेसन सबै राम्रै भयो।
राम्रै भयो?
हजुर साथी।
अहिले फेस 2को लागि तयारी गर्दै?
हजुर साथी, फेज 2को लागि तयारी गर्दै हो।
ए ल।
आज अब लङ रनिङ थियो, लेक साइडतिर गएर आइयो।
हजुर।
अब अहिले चाहिँ होस्टेलतिर फर्किँदै। हजुर साथी।
आजको रोड रनिङ चाहिँ कस्तो रह्यो? के?
निकै रमाइलो। आज चाहिँ हामीले अब अरू दिन सन्डे मन्डे ट्युसडे चाहिँ लास्टै ट्रेनिङ भएको थियो, गाह्रो ट्रेनिङ भएको थियो, त्यही भएर आज चाहिँ हल्का हल्का जग टाइपको।
हजुर। हो। अनि यो लाउरे बन्न सपना बोकेको साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर साथी। सपना बोकेको साथीहरूले त्यही हो, मिहिनेत गर्नुपर्छ, अब आफूले गर्नुपर्छ, इख लिनुपर्छ, अनि अब ब्रिगेड राम्रो लाग्यो आउने, राम्रो छ यहाँको ट्रेनिङ सबै फेसिलिटीहरू, त्यही भन्न चाहन्छु साथी।
हजुर। हजुर। ल ओके, फेस 2को लागि बेस्ट अफ लक साथी।
हुन्छ साथी, तिमीलाई नि बेस्ट अफ लक साथी।
ल ल, thank you साथी।